नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ दृश्यमा फ्लड लाइट छैटौँ नम्बरको फ्लड लाइटको दृश्य देखिराख्नु भएको छ, जहाँ ढलानको तयारी गरिँदैछ। यो भिडियोमा तपाईँ फ्लड लाइटहरूको मात्रै दृश्य देख्नुहुन्छ, छवटा फ्लड लाइटको। आज हामीले छुट्टै फ्लड लाइटको चाहिँ खिचेर तपाईँलाई देखाउने भनेर यसो गरेका हौँ। आज जेठ 6 गते मङ्गलबार र यो बिहानको दृश्य। यहाँ ढलानको लागि 1.9 तल 1 मिटर ढलान भएर त्योभन्दा माथि 1.9 मिटरमा ढलान हुने तयारी भइरहेको छ। र यता तपाईँ देख्न सक्नुहुन्छ 5 नम्बरमा, यो पाँचौँ नम्बरको फ्लड लाइट हो। यहाँ तपाईँको अलिकति पानी परेर अलिकति हिलो भएको पनि देख्न सक्नुहुन्छ। यो 5 नम्बर फ्लड लाइट हो, त्यसको चाहिँ ढलान भइसकेको छ र माथि एङ्कर प्लेट राखेर नट पनि हाल्ने काम भइसकेको छ। त्यसलाई बोराले बेरिएको छ र त्यसो गर्दाखेरि पानीको मात्रा मजाले पाउने हुँदाखेरि त्यसो गरिएको हो। र हिलो पनि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, एङ्कर प्लेट र नटहरू पनि तपाईँ त्यहाँ देखिराख्नु भएको छ। र यो 4 नम्बरमा तपाईँले देख्नुहुन्छ भने यहाँ ढलान भएर एङ्कर प्लेट हाल्ने र पानीले सेट गर्ने काम पनि भइरहेको छ। र 3 नम्बरमा हेर्नुहुन्छ भने यहाँ चाहिँ काम अलि बाँकी नै छ, निकै तल देखिन्छ र यहाँ माथि बेसमा ढलान गर्ने कामहरू बाँकी नै छ। यो 3 नम्बर फ्लड लाइटको दृश्य तपाईँलाई हामी टियु क्रिकेट मैदानबाट देखाइरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, हामीसँगै जोडिँदै रहनुहोला। तपाईँलाई हामी टियुबाट ताजा ताजा दृश्यहरू लिएर आउनेछौँ। आज भने फ्लड लाइटलाई हामी देखाइरहेका छौँ, तपाईँले हेरिराख्नु भएको छ। र यो भने तपाईँको 2 नम्बरको फ्लड लाइट हो र यहाँ पानी जमेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अलिकति पानी परेको हुँदाखेरि यहाँ त्यस्तो देखिएको छ। तपाईँ 2 नम्बरको फ्लड लाइटको दृश्य देखिराख्नु भएको छ। र यो भने 1 नम्बरको फ्लड लाइट हो र जहाँ तपाईँको बेसमा ढलानको लागि रड बिछ्याएर तयारी अवस्थामा राखिएको छ र यसलाई ढलानको प्रक्रियामा लगिएको छ। र यहाँ पनि पानी जमेको छ, अलिकति पानी परेको हुँदाखेरि टियुको मैदानमा ओसिलो भएको छ धेरै र अलिकति थोरै अप्ठ्यारो पनि छ पानी पर्दाखेरि त्यहाँ मलिलो माटोहरूमा काम गर्नको लागि। र 1 नम्बरमा भने यहाँ तपाईँको यहाँ ढलानको लागि पुरै तयारी गरिएको छ, तयारी अवस्थामा राखिएको छ। तल 1 मिटर र माथि 1.9 मिटर ढलानको लागि। र यो बाहिरको दृश्य तपाईँ देखिराख्नु भएको छ। पानीले गर्दाखेरि कति चाहिँ असर गर्यो होला भन्ने तपाईँ त अनुमान लगाउन सक्नुहुन्छ।